हेलो नमस्ते सेवारो साथीहरू, अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। खासै स्पेसल त छैन, मलाई चाहिँ यहाँ मौसमले च्यालेन्ज गर्नु आँटिराखेको छ। म चाहिँ यहाँ खोर्सानी टक्कले गोड्दैछु, यता यता गोडिसकेको छु। अनि अब यता यता चाहिँ झार छ, मैले गोड्ने भनेको चाहिँ यति ढुङ्गाको वरिपरि हो साथीहरू। अनि म चाहिँ यो सक्छु कि सक्दिनँ, आकाशबाट पानी झर्ला जस्तो भइरहेको छ, त्यही भए पनि म चाहिँ यहाँ रेडी पोजिसनमा भएर चाहिँ खोर्सानी गोड्दैछु साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ खेतीपाती के के लाउँदै हुनुहुन्छ, अनि मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो काम चाहिँ म अब थाल्नु आँटिरहेको छु। थाल्नु त अघि नै मैले थालिसकेको, त्यही भए पनि फेरि अब यहाँ मौसम हेर्दैछु म चाहिँ। म पनि यहाँ नडराइकन पानी पर्दैन होला भनेर भिडियो बनाउँदै बसिरहेको छु। अनि यो चाहिँ म आज सक्नुपर्ने यति एरिया, यो ढुङ्गादेखि यति। अनि म चाहिँ यो सकेपछि चाहिँ आनन्द हुन्छ, पानी परे पनि परोस्। अब आकाशमा त धेरै नै पानी पर्नु कोसिस गर्दैछ, त्यही भए पनि म यहाँ मेरो खोर्सानी बारीले चाहिँ म पनि गोर्ने कोसिस गर्दैछु साथीहरू। टक्कसँगले चाहिँ मैले चाहिँ खनिसकेँ साथीहरू, तर अब यता चाहिँ यति बाँकी छ, यो चाहिँ भोलि खन्ने, यति मात्रै आज मैले सकेँ। अनि म चाहिँ अब अर्को कामतिर लाग्छु साथीहरू। यो चाहिँ मैले बल्ल बल्ल यति खनिसकेँ, यो यति चाम्रो थियो कि यति चाम्रो थियो, यो नयाँ माटो भएर साथीहरू। यहाँ चाहिँ म चाहिँ अब बेलुकाको तरकारी रेडी पार्नु आँटिरहेको छु है साथीहरू। यो चाहिँ मिटरे बोरी, यहाँ चाहिँ भर्खरै अब आजदेखि चाहिँ खानु सुरुवात गर्दैछु साथीहरू। यो मिटरे बोरी तपाईँहरूकोतिर पनि फलिसक्यो होला साथीहरू, यो मिटरे बोरी। यहाँ चाहिँ टक्कसँगले काँक्रा पनि फलेको छ है साथीहरू। यो चाहिँ पहाडको जत्रो हुँदैन, यो चाहिँ खासमा चाहिँ यत्रै मात्रै हुन्छ। यहाँदेखि ठुलो चाहिँ खासै ठुलो भयो भने अलिकति ठुलो हुन्छ है साथीहरू काँक्रा। थाङ्रा राम्रो नभएर सबै भुइँभरि लत्रेर राखेको छ है साथीहरू। मेरो मिटरे बोरी बिजोक भयो, थाङ्रा मैले थोरै मात्रै लाएछु, थाङ्रामाथि नचरेर चाहिँ बिजोक भएर भुइँभुइँमा लत्रेर राखेको छ। यता पर पर उँधी पनि छ। म चाहिँ अब टिप्दै टिप्दै जाँदैछु। आफैले अर्ग्यानिक तरकारी रोपेर खानुपर्छ है साथीहरू। अहिले सबै दोकानमा अब सब्जी उयोमा चाहिँ सब्जी मन्डीमा गयो भने सबै दबाई लगाएको मात्रै हुन्छ। अनि आफैले रोपेर खायो भने चाहिँ उयो अर्ग्यानिक खानु पाइन्छ। त्यही भएर थोरै रोपेर, ठाउँ त अब धेरै छैन, सबै ठाउँमा सबै नै अटाइएको छ साथीहरू। भएको जति चाहिँ, अब नभएको नहुने त रोपिँदैन, हुने जति चाहिँ सबै रोपिएको छ। अर्ग्यानिक तरकारी चाहिँ खानु पर्ला साथीहरू। तर काङराङ र कुङ्रुङ भयो, यो भुइँमा सबै लत्रेर राखेको थियो र मैले चाहिँ यो टिपेर राखेको छु साथीहरू। अब हाम्रो बेलुकाको तरकारी चाहिँ यही हो साथीहरू। अनि तपाईँहरूकोतिर पनि अब त मजाले फलिसक्यो होला, हाम्रोतिर चाहिँ फलेर पनि यस्तो काङराङ र कुङ्रुङ भइसक्यो। यहाँ चाहिँ एउटा चाहिँ लामो फलिराखेको छ यो चाहिँ साथीहरू, तर अलिकति माथि किरा लागेको जस्तो छ, यो पनि म टिप्ने छु। अब चाहिँ तपाईँहरूकोतिर चाहिँ सङ्खेले छुयो भने यो बोट बिरुवाहरू मर्ने उयो हुन्छ कि हुँदैन? हाम्रोतिर त यो सङ्खेले छुयो कि मरिहाल्छ। अनि यो पनि सबै सङ्खेले छुएछ, एक बोट चाहिँ मरिराखेको छ यहाँ यस्तो ओइलेर। यो सङ्खे किरा चाहिँ सबैभन्दा खराब रहेछ। यो बोटमा छुयो कि अघि मरिहाल्छ। यो कुन खालको किरा हो, यो वाक्कै लाउँछ। यसले देख्ने बित्तिकै म त मारिदिइहाल्छु। यो साह्रो काम बिगार्ने किरा पऱ्यो, अनि त्यही भएर यसलाई चाहिँ म मारिहाल्नुपर्छ साथीहरू। यहाँ चाहिँ भर्खर चिचिल्ला पनि लाग्दै रहेछ। अब हामी चाहिँ टक्कसँगले आज आलुसँग भुटेर खाने हो। यो बोरी चाहिँ अस्ति पनि एक छाक त खाएको थियौँ, आज पनि फेरि खाने हो साथीहरू। टक्कले आलुसँग भुटेर। मेरो मकैबारी पनि यस्तो घारी भइसक्यो यो। अब एक दुई दिनमा त पानी आएको भए त अस्ति नै निकै उयो भइसक्थ्यो होला, अब पानी नै नआएपछि यस्तो भइरहेको छ है साथीहरू। यो चाहिँ मैले अस्ति नै रोपेको चिचिन्डा चाहिँ फल्नु त होइन, फुल्नु चाहिँ भर्खर सुरु गर्दै रहेछ है साथीहरू। अब यो कस्तो फल्छ, यो चाहिँ म फर्स्ट टाइम नै रोपेर अब खानु भनेर चाहिँ रोपेको, अब फल्छ कि फल्दैन, माथिल्लोपट्टि चाहिँ घिरौला हो। यो यस्तो भएको छ है आजको भ्यू चाहिँ। पानी पर्ला पर्ला जस्तो भइसक्यो साथीहरू। अघिदेखि नै मैले अघि पनि भनेको थिएँ, यहाँ चाहिँ हेर्दै डर लाग्दो भइसक्यो, तर पानी चाहिँ आइहालेको चाहिँ छैन है साथीहरू। झन् यता माथिको भ्यू त राम्रो राम्रो, हेर्दै डर लाग्दो भयो त हौ। अब चाहिँ मेरो काम चाहिँ साथीहरू यो फुलहरू सबै गोर्नु काट्नु पर्ने, यो भित्ताको उयोहरू सबै मिलाउनु पर्ने छ। मेरो काम चाहिँ अब चाहिँ यहाँ सुरु हुने भयो साथीहरू। यो फ्लावर पनि फुल्नु आँटिरहेको छ। अब म चाहिँ यहाँ यिनीहरूलाई सबै काटेर टक्कले मिलाउनु पर्ने छ। यहाँ घारी घारी भइरहेको छ। अनि म चाहिँ अब यहाँ सर्र सफा गरेर तपाईँहरूले भोलि पर्सितिर भिजिट गराउने छु। अब अहिले नै त पानीले साथ देला जस्तो छैन साथीहरू, पानी अलिअलि अलिअलि त छिट्नु थालिसक्यो। यहाँ चाहिँ म अब भिडियो पनि अब भोलि पर्सितिर यहाँ कस्तो मस्त मुना पलाएको कति राम्रो देखिरहेको छ। अब यिनीहरूलाई चाहिँ म यो माथिल्लोपट्टिको बारलाई चाहिँ सबै चट्ट काटेर मिलाउनु पर्ने छ साथीहरू। यहाँ मौसमले चाहिँ आज साह्रो साथ देला जस्तो छैन साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू।